विचारको के प्रभाव छ नेपालमा, नेपाली समाजमा, नेपालको राजनीतिमा, नेपालको सामाजिक जागरणमा, परिवर्तनमा र रूपान्तरणमा, यी सबै कुरा पनि हामी सबैले अनुभव गरेका छौँ भन्ने मलाई लाग्छ। जननेता मदन भण्डारीको सबभन्दा ठूलो योगदान उहाँको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त र चिन्तनको एउटा धारा प्रतिपादित भएको छ, त्यो सबभन्दा ठूलो र महत्त्वपूर्ण कुरा हो। जनताको बहुदलीय जनवाद जडसूत्रवाद होइन। सिद्धान्तका नाउँमा कुनै असामयिक बनिसकेको त्यस्ता कुराहरूलाई वा अफाप सिद्ध भइसकेको, व्यवहारमा असफल साबित भइसकेको जस्ता कुराहरूमा जिद्दी गरेर त्यसलाई बोकेर हिँड्ने त्यो विचार होइन। जनताको बहुदलीय जनवाद मार्क्सवादी दर्शन जस्तो अत्यन्तै वैज्ञानिक अकाट्य दर्शन, मार्क्सवाद लेनिनवाद जस्तो संसारलाई झकझक्याउने उलटफेरका परिवर्तनहरू ल्याउने त्यस्तो सिद्धान्त र त्यसमाथि दुनियाँका आफ्नो देश र देश बाहिर पनि दुनियाँमा भएका विभिन्न प्रकारका राजनीतिक परिवर्तन, रूपान्तरण, व्यवस्थापन सम्बन्धी अथवा सामाजिक सुप्रबन्ध र विकास सम्बन्धी असमानताको अन्त्य र समतामूलक समाज स्थापनाका निम्ति समृद्ध समाज र सम्पन्न जनता, त्यसको प्राप्तिका निम्ति राष्ट्रको गौरव प्रतिष्ठा त्यसलाई माथि उठाउनका निम्ति जनताको बहुदलीय जनवादलाई चुनौती दिने कुनै व्यवस्थित विचार छैन। केही केही आंशिक पक्षमा आंशिक कुराहरू होला। संविधान जारी हुने हो भने नेपालको गम्भीर र दूरगामी अहित हुने गरी मात्रै जारी गर्न पाइने त्यस प्रकारको असहज स्थिति तपाईँ हामी सबैलाई थाहा छ। तर हामीले त्यसलाई पार गर्यौँ। त्यस यता अनेक प्रकारका उतार चढावहरू भए। अब संविधानको कार्यान्वयन गर्ने कुरा, देशलाई समृद्धिको बाटोमा लाने कुरा सबभन्दा प्रमुख कुराका रूपमा छन् र त्यो सँगै हामीले यति बेला भूकम्पले क्षतिग्रस्त भएको नेपालको अवस्थालाई पुनर्निर्माणको बाटोबाट अझ राम्रो पुनर्निर्माण, पुनर्निर्माणपछि अझ राम्रो गर्ने गरी अगाडि बढाउने, त्यसमा हामी दृढ सङ्कल्पित छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भूकम्पबाट पीडामा परेका जनताप्रति अत्यन्तै संवेदनशील छ। छिटोभन्दा छिटो कसरी सहयोग उपलब्ध गराउन सकिन्छ त्यस कुरामा दत्तचित्त छ। त्यसका निम्ति विगत सरकारको समयमा भएका विश्व ब्याङ्क लगायतका दात्री संस्थाहरूसँग भएका सम्झौता, ती निकायहरूसँग भएका सम्झौताहरू कानुन सरह हुन्छन्, जसलाई हामीले उल्लङ्घन गर्न सक्दैनौँ। अघिल्लो सरकारको समयमा त्यो गरिएको छ र यस्ता सहमतिहरू गरिएको छ, पहिले सबै लाभग्राहीहरूको सर्वे नभइकन वितरण गर्न सहयोग दिन नपाइने। त्यो गराउन हामीसँग 8 लाख घरमा पुगेर मान्छे घर कस्तो यो सुगम ठाउँमा त छैन नि, पहिरो गएको भत्किएको दुर्गम दुर्गम ठाउँमा हिमालका फेद फेदमा छ त्यस्ता ठाउँहरू, ती ठाउँमा मान्छे पुग्नु पर्यो, जहाँ जाने बाटो छैन त्यहाँ हामीले सरकारका आधिकारिक व्यक्तिहरू पुर्याउनु पर्यो, पठाउनु पर्यो, त्यहाँबाट बुझ्नु पर्यो त्यो सबै कुरा, त्यसपछि मात्र दिन पाइन्छ। र हामीले अहिले अत्यन्त तीव्रताका साथ अगाडि लानका निम्ति र तत्काल केही भएन भने सामूहिक आवासबाट पनि काम अगाडि बढाउने, त्यसका निम्ति सेनाले बनाएका सामूहिक आवासहरू पुरा भइसकेका छन्, हस्तान्तरण भइसकेका छ। अब अरू केही सहरी विकास मन्त्रालयले गर्ने पनि हुँदैछन् र अरू काम पनि हुँदैछन्। र म भन्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सरकार सकेसम्म छिटो जनतालाई अधिकतम सुविधा सहुलियत कसरी पुर्याउन सकिन्छ त्यस काममा लागेको छ र त्यसमा लाग्छ। सरकारको तर्फबाट म भन्न चाहन्छु, जनता पीडामा छ, असाधारण झट्का महसुस गर्नु पर्यो, त्यसले धक्का पाउनु पर्यो। यत्रो 8 लाख घर भत्किएका छन्, विद्यालय भत्किएका छन्, अस्पताल भत्किएका छन्, अनेक संरचना भत्किएका छन्, पुरातत्वका महत्वका धार्मिक स्थलहरू भत्किएका छन्। देश पीडामा छ। यो पीडालाई अहिलेको सरकार नेतृत्व गरिरहेको हिसाबले मैले, मेरो पार्टीले वा अरू साथीहरूले कसैले सरकारको तर्फबाट म भन्न चाहन्छु, यो राजनीति गर्ने विषय होइन, हामी राजनीति गर्दैनौँ। जनताप्रति कसरी सेवा सुविधा पुर्याउन सकिन्छ त्यसमा ध्यान दिनु। अब यो एउटा पक्ष छ, पुनर्निर्माणको पक्ष। संविधान कार्यान्वयन गर्नुपर्नेछ। 74 साल माघ 7 गतेभित्र रूपान्तरित संसदको समय सिद्धिन्छ। त्यसभित्र हामीले स्थानीय निकायको निर्वाचन, प्रादेशिक निर्वाचन, तिनका सीमाहरूको निर्क्योदेखि लिएर प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिका निर्वाचन, कमसेकम माघ 7 भन्दा अगाडि प्रतिनिधि सभासम्मका निर्वाचन हामीले गरिसक्नुपर्छ। बनाउने अलिकति निर्देश गर्छ। यसले स्थिरता, स्थायित्व, स्थिरताका नाममा गतिहीनता होइन, गतिशील सुव्यवस्था र स्थिरताको पक्षमा हुन्छ। यस बारेमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन।